गाइस, जिन्दगीमा पहिलो पटक बनाएको आलु निम्की हेर्न सक्नुहुन्छ है। गाइस, म के भन्न आएको भने, So hello everyone, नमस्ते, welcome back to our channel Sister Creation. It's me Saraswati, welcome back again with the new video guys. Hope you all are fine. अनि आज चाहिँ हाम्रो घरमा आउनुभएको छ पाहुना, देखाउँछु अब चाहिँ। अनि उहाँ चाहिँ हाम्रो आमाको भाउजू हो क्या। अनि आउनुभएको छ। अनि कोसेली खाएर आएको। गाइस, अहिले चाहिँ मलाई आलु निम्की बनाउने भूत चढ्यो होइन, कस्तो खाम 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 लाग्यो, कहिले खाएको छुइनँ मैले, ट्राई पनि गरेको छुइनँ। युट्युबमा रेसिपी हेरेर बनाउन आँटेको, अब कस्तो हुन्छ के हुन्छ अब हेर्दै गर्नु होला। अहिले चाहिँ आलु निम्की बनाऊँ ल। गाइस, जिन्दगीमा पहिलो पटक बनाएको आलु निम्की हेर्न सक्नुहुन्छ है। अब यसलाई माथिबाट भुजिया छर्नु बाँकी छ, त्यो चाहिँ लिन जानुभएको छ बाबा। अब एकछिनमा छरौँ, कस्तो दामी देखिएको छ, खान एक्साइटेड छु म त। ओहो हो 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 हो। पहिलो पटक आलु निम्की बनाएर खानु आँटेको छु। तर यो खासमा चाहिँ मलाई अहिले कहाँबाट खाने भूत चढ्यो भन्दा, अघि भर्खर सिडलिङ नानाको भिडियो हेर्दै थिएँ, धरानमा गएर आलु निम्की खानु अनि खाएको देखेपछि मेरो पनि मुखबाट पानी आयो गाइस। युट्युबबाट रेसिपी हेरी ओरी बनाएको। अहिले त्यही खान मन लाग्छ, लाग्यो लाग्यो हो म फेरि, त्यही भएर अब खाऊँ एकछिनमा। खोइ आइपुग्नु आँट्नु भयो प्लेटिङ। हो हो, यो प्लेटमा चट्ट लाएर, यो चट्ट लाएर आमा चाहिँ थोरै चाख्ने मात्रै आएर त्यही भएर दिएको। अनि मिठो लाग्यो भने चाहिँ थप्नुहुन्छ। यहाँ चाहिँ भुजिया छरौँ भनेको अझै आइपुग्नु भएको छैन हौ गाइज। भुजिया आइपुगिसक्यो गाइज, अब खाऊँ ल। आमा लु, कहाँ राखिदिउँ यहाँ छ? लु एउटा निकालौँ गाइज। ओहो हो हो, म चाहिँ यहाँ बसेर खान्छु। अलिकति छ अरे, थपौँ न। गाइज, खाएर र्याउ र्याउ भइरहेछ मलाई। First bite. ओहो। एकदमै मिठो मिठो मिठो। यो भिडियो हेरेर अन्त हजुरमा आएको होला मलाई। खै राम्रो आयो भन्छ। अब नेक्स्ट टाइम मुकबाङमा यो पनि मिक्स गर्छौँ हामी। कति भन्दा मिठो लाग्यो मलाई। युट्युबमा रेसिपी हेरी हेरी बनाएको गाइस, मलाई आउँदैन थियो यो बनाउनु। सुनेको चाहिँ कहिले खाएको थिइनँ मैले, किनभने यतातिर पाउँदैन त, कसैले बनाउँदैन। अनि उता धरानतिर पाउँछ अरे क्या। अनि भ्लगमा हेरेको थिएँ, खाम खाम लाग्यो, बनाएँ खाएँ। थप्ने हो। कस्तो लाग्यो? मिठो लाग्यो? मलाई त मिठो भयो। राखिदिन्छु बाबालाई, थप्छु ल। गाइस, फेरि आइसक्यो वान प्लेट। ल, यस्तो छु भने म त, यस्तो मिठो भयो क्या। खाएँ ल।
सबैजनाले यसरी घरमा बनाएर ट्राई गर्नु होला। रेसिपी युट्युबबाट छ्यापछ्यापै पाइन्छ। अब नेक्स्ट लट बनाइदिन्छु क्या मम्मीलाई, अनुज अनुष्कालाई। हामीलाई फेरि राख्दा मिठो हुँदैन होला नि त नि। गाइस, म के भन्न आएको भने खाना त खाइयो होइन, मिठो पनि भयो। विडम्बना के छ यहाँ? ला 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 ला, भाँडाकुँडा मस्काउने चम्काउने कार्यक्रम। त्यति बनाएको भाँडा चाहिँ हेर्नु न कति थुप्रेको। ओ my God, म त कहाँबाट आइपुग्यो यो कुखुरो फेरि। ओइ, यिनीहरूको जिन्दगी आनन्द, खोज्यो खायो, सबैको जिन्दगी आनन्द। हाम्रो बाहेक मान्छेको जातलाई चाहिँ केही गर्दा नि हुँदैन, केही गर्दा पुग्दैन। मान्छे भन्ने जात अपजसिया जात, म पनि त्यस्तैमा पर्छु। खाउन्जेल मस्त आनन्द भयो। अब भाँडा मोल्नु पर्दैन, जिरिङ जिरिङ भइरहेको। मजाले देखाइदिन्छु ल भाँडा। भाँडा मस्काइ लगा बस्नु कति हुनुपर्ने राष्ट्रपति हो, तर के गर्नु, भएकै छैन मान्छे। अब हुनु पर्यो अलिक भोलि पर्सि। गाइजहरू चाहिँ 4 बज्न आँट्यो अनि म फेरि नेक्स्ट लटको निम्की, आलु निम्की बनाउन आँटेको। अब म बनाउँछु अनि अनुज अनुष्कालाई दिने बेलामा तिनीहरूको रियाक्सन हेर्ने अनि कस्तो लाग्छ तिनीहरूको रिभ्यू पनि लिने। अहिले चाहिँ फोन चार्जमा हालौँ। म त फोन हेर्दै सुतिरहेको थिएँ कि भ्लगहरू हेर्दै यत्तिकै फोन कति बज्यो नहेरिकन हेरे हेरे भएछु। अब चाहिँ 4 बज्न आँटेको देख्न सक्नुहुन्छ गाइस। 10 मिनट बाँकी छ। म फटाफट पकाइदिन्छु अनि रियाक्सन देखाउँछु। ल ल भन्नु भन्नु ल है, ल भन्नु है। गाइस, इबाङ्सा पनि ट्युसन पढ्न आइसकेँ। आज चाहिँ म अलिक फ्री फ्री छु, त्यो कहीँ हिँडेको छुइनँ, त्यही भएर। इबाङ्सा, यता आऊ त। हिजो कसले पढायो? हिजो त म थिइनँ त नि।
हिजो म पढिनँ।
अनुजले पढाएन?
म आएकै थिइनँ।
अनि अनुजले त मैले पढाएको भन्दैछ त।
पढाएकै थियो।
हो। लु बुक कपी लिएर आउन त, म आज मिठो खाजा पकाएर खुवाउँछु तिमीहरूलाई।
के खाजा?
एकछिनमा देखाउँछु, पकाउन पाक्दैछ।
यो के हो? यो के लेखेको छ?
है, पानी छ्याप्ने अरे।
पानी छ्याप्ने भनेको के हो?
पानी के भन्छ? पानी के भन्छ छ्याप्ने?
पानी खेलाउने हो?
अँ, पानी फ्यालिदिने मतलब तिमीतिर, अनि तिमीले मतिर त्यस्तो भनेको के। अँ गाइस, खाए ल, फेरि नेक्स्ट टाइम। मिठो भएको छ भने।
तपाईँहरू पनि बनाएर जरुर खानु होला।
छ हो, छ।
तपाईँहरू पनि बनाएर खानु होला।
पकड न, पकड बोल। उनीहरू कस्तो छ?
मिठो छ।
कस्तो छ?
मिठो छ।
गाइस, यिनीहरू चाहिँ अहिलेसम्म पनि खाएको खाइ छन्, प्लेट चाटी चाटी, त्यस्तो मिठो लागेको छ यिनीहरूलाई। अघि चाहिँ सुरुमा चाहिँ खासै इन्ट्रेस्ट।
नाम हो
काँक्राको अचार होइन हौ, पक्कै हाल्नु खा।
सबै ड्रेस लागेको छ।
अनुज बाबा त्यस्तो खा न, यिनीहरूले यत्रो खायो, तिन चारपल्ट खा खाए।
मुरै हालेको खाएको भए राम्रो हुन्छ।
कसलाई हो?
मुरैले फर्कियो। मुरै हालेको छ।
चटपटे पनि बनाइदिएको छु त्यहाँ। 5 बज्न आँट्यो होला। मिठो लागेन त्यो चाहिँ? अनि खायो त त्यसले त नि। लौ। मैले आज दिउँसोभरि दुई तिन पटक खाएको त्यही।
के बनाएर?
पानी दिए त यहाँ लौ भयो। मिठो लाग्यो, कस्तो लाग्यो रिभ्यू दे न अब।
त्यत्रो उत्पात गतिलो लागेन। खोइसा पनि थिएन त।
यिनीहरूलाई त्यो उत्पात मिठो लाग्यो त ला, यस्तो रिभ्यू आयो गाइस। तर मैले यस्तो एक्सपेक्टेसन गरेको थिएँ।
हेर्नु मलाई मिठो लागेन।
हात हातमा फोरी जस्तो त्यस्तो नगर न, होइन, लुगा छरेर। अब आजको भिडियो त्यही आलु निम्कीमा गयो होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको भिडियो चाहिँ म अहिले एन्ड गरिदिन्छु, किनभने नि अब अहिले भरे अनुष्काको होमवर्क हुन्छ होइन, अनि अनुष्कालाई पनि होमवर्क गराउनु पर्छ। अनि त्यही सजिलोले गर्दाखेरि म चाहिँ अहिले दिउँसै भिडियो एन्ड गर्छु। अब कस्तो लाग्यो भिडियो यसो कमेन्ट मार्फत रिभ्यू दिनु होला। अनि यसलाई चाहिँ खासै मिठो लागेन भन्दै खाइरहेको थिएँ, मिठो चाहिँ लागेको छ, तर यसो यहाँ व्यक्त नगरेको होला। यहाँ हेर्नु न, के भयो? अझै के लाग्यो?
मलाई चाहिँ बाटोमा नि त्यो छ नि बाँसघारी हामी निग्रो टेक्छौँ नि। हो, त्यहाँ त्यो कस्तो हुनुक्कै आयो भन्दै खायो।
ए, म चाहिँ
म चाहिँ साफै देखिरहेको।
म पनि देख्छु। लु, इमाङसा, अब पढौँ न त नि, पेट त नि खतरा। लु गाइस, यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye everyone. गएको ल, हामी फेरि अर्को भोलिको भिडियोमा भेट्नु पर्ला, पर्छ। अब त्यस्तै त्यस्तै छ। अब मैले एक्सपेक्टेसन गरेको थिइनँ, म भोलि यो भिडियो बनाउँछु भनेर म सोच्दिनँ। मेरो दिमागमा एकैचोटि के आयो त्यही बनाएँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल ल, बाई बाई।